खोटाङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेपछि मंगलबार जिल्लालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। जन्मदेखि 15 महिनासम्मका 2881 तथा 16 महिनादेखि 5 वर्ष मुनिका 6422 गरी सबै अर्थात् 9303 जना बालबालिकालाई नेपाल सरकारले निशुल्क उपलब्ध गराउने सबै 13 किसिमका खोप लगाएको पाइएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय खोटाङका प्रमुख जीवन प्रसाद चौलागाईले जानकारी दिनुभयो।
खोटाङ जिल्लाका सम्पूर्ण साथीहरू साथै सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सरकारवाला सम्पूर्ण निकायको सहयोगमा हामीले यो अवस्था सिर्जना गर्न सम्पूर्ण बालबालिकालाई खोप लगाएर त्यही पनि पुरै सबै 13 प्रकारका खोप पुर्याएको सुनिश्चितता लगाएको सुनिश्चितता गर्नका लागि सफलता मिलेको छ। र यो खास गरी एउटा धर्म पनि हो कि हामीले खोप लगाउनु बालबालिकालाई एउटा रोगबाट बचाउने मात्रै नभएर विभिन्न प्रकारका रोगबाट बचिन्छ, जसमा खोपबाट बचाउन सकिने यस्ता यस्ता रोगहरू त्यहाँ रहेका छन्।
जिल्लाका सबै बालबालिकाले सबै प्रकारका खोप पाएको सुनिश्चित भएपछि जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राईले स्वास्थ्य कार्यालयका प्रमुख चौलागाईलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्लाको प्रमाणपत्र प्रदान गर्नुभएको छ। कोशी प्रदेशका 14 जिल्लामध्ये खोटाङ जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्नेमा चौथो बनेको छ। नेपाल सरकारले जन्मेदेखि 5 वर्ष उमेर समूहका हरेक बालबालिकाले बीसीजी, दादुरा, रुबेला, पोलियो लगायतका 13 रोग विरुद्धको खोप निशुल्क उपलब्ध गराउँदै आएको छ। नेपाल सरकारले सञ्चालन गरेको नियमित खोप कार्यक्रम अन्तर्गत सबै बालबालिकाले सबै प्रकारका खोप पाएको सुनिश्चित भएपछि सरकारले पूर्ण खोप सुनिश्चितता भएको घोषणा गर्ने गरेको छ।